नमस्कार, योहो टेलिभिजनको स्वास्थ्य सम्बन्धी कार्यक्रम योहो हेल्थमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता बुढाथोकी। आज हामी योहो हेल्थमा विशेषतः एउटा त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ, एउटा ख्यातिप्राप्त र सँगसँगै उहाँले 40 वर्षदेखि स्वास्थ्य क्षेत्रमा आफ्नो ठुलो योगदान दिनुभएको छ। बहुपरिचित बहुव्यक्तित्वसँग आज हामी भलाकुसारी गर्दैछौँ र उहाँ हुनुहुन्छ डाक्टर अशोक। उहाँको परिचय हामी एकैछिनमा कुराकानीको सिलसिलामा तपाईँलाई दिने नै छौँ र तपाईँले पनि चिन्नु भएको र व्यक्तित्व भएको व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौँ। र अहिले देशमा महामारीको रूपमा, देशमा भनौँ या विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को बारेमा पनि चर्चा गर्नेछौँ। यो विषयमा हामीले विगत केही दिनदेखि चर्चा परिचर्चा पनि गर्दै आएका छौँ। यो सँगसँगै बीएनबी हस्पिटलको बारेमा पनि चर्चा गर्नेछौँ। बीएनबी हस्पिटलले पनि सेवा सुविधा दिइरहेको छ, 24 घण्टा दिनरात नभनी खटिरहेको छ। आम मानिसको स्वास्थ्यमा खेलबाड अहिले विभिन्न खालको कुराहरू उठिरहेका छन्। निजी अस्पतालले सेवा दिएन भनेर गुनासोहरू विभिन्न खालका कुरा उठिरहँदाखेरि बीएनबी हस्पिटलले चाहिँ 24 घण्टा बिरामीले जतिखेर भने त्यतिखेर चाहिँ सेवा दिइरहेको अवस्था छ। यो विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ र मैले अघि नै पनि नाम लिइसकेको छु, उहाँ हुनुहुन्छ डाक्टर अशोक बास्कोटा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ? यो लकडाउनको परिवेश आज त केही मात्रामा खुकुलो पनि भइरहेको छ। आजभोलि यो दिनचर्या सँगसँगै के कसरी व्यतीत गरिरहनु भएको छ यो समयलाई?
अब म चाहिँ नि अहिलेसम्म घरैमा बसिरहेको छु। हाम्रो यङ्गर एजको टिम लिडर डक्टर्सहरूले चाहिँ नि हस्पिटलमा चाहिँ नि काम सञ्चालन गरिरहेका छन्। अब लकडाउन भएपछि हस्पिटलको चाहिँ नि एउटा कामको स्वरूप नै पुरा बदलियो तुरुन्तै।
हजुर
नर्मली हुने कामको चाप घट्यो, त्यसपछि बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ नि गाह्रो भयो। त्यसैले काममा चाहिँ नि एकदम क्वालिटीमा कम होइन, क्वान्टिटीमा एकदम कम भयो। र त्यसपछि हामीले एकदम सतर्कता अपनाउनु पर्यो। जो आएको बिरामी पनि अब यो नयाँ बिमारीमा केही पोजिटिभिटी छ छैन, त्यसैले एउटा स्क्रिनिङ मेथड चाहिँ नि हस्पिटलले तुरुन्त अपनायो। आएको सबै बिरामीहरूलाई चाहिँ नि सेफली भर्ना गरेर उपचारको लागि चाहिँ नि अरूलाई सङ्क्रमण छ भने नफैलियोस्, सङ्क्रमण छ छैन भन्ने कुरा चाहिँ नि तह गर्नलाई हाम्रो चाहिँ नि गभर्मेन्टले दिएको निर्देशिका अन्तर्गत हाम्रो हस्पिटल चाहिँ नि एउटा सेटेलाइट हस्पिटल भनेर तोकेको थियो र हाम्रो हब हस्पिटल पाटन हस्पिटल हो।
हजुर।
त्यसैले उहाँहरूसँग सहकार्य गरेर एक्चुली बिरामीहरूको चाहिँ नि स्वाब टेस्टहरू टेस्ट गर्नु पठाउने गर्ने। सो यो टेस्ट भन्ने कुरा चाहिँ नि यति इम्पोर्टेन्ट छ यो बिमारीमा, यसको नतिजा नआइकन चाहिँ नि अब अरू ट्रिटमेन्ट प्लान अगाडि बढाउन गाह्रो भएर नि।
जस्तो नतिजाको कुरा यहाँले उठाउनु भयो नि, नतिजा पनि अहिले हामीले देशभरिको नतिजाको जुन स्वाब परीक्षणको लागि लगिन्छ नि, लगभग 25-30 दिन लाग्छ कि यो टाइम लाग्दाखेरि बिरामीमा सुसाइड गर्ने यस्ता खालका घटनाहरू पनि भइरहेको छ। तपाईँको हस्पिटलले चाहिँ यसलाई कसरी व्यवस्थापन गरेको छ?
अब हामीले चाहिँ नि त अब टेस्टिङ फेसिलिटी हाम्रो पाटन हस्पिटल अब र टेकु होइन त्यहाँ पठाउनु पर्थ्यो र हामीले चाहिँ नि निकै कोअपरेसन पाएको छौँ उहाँहरूबाट।
हजुर।
र अहिलेको हिजोको गभर्मेन्टको चाहिँ नि जुन नोटिस थियो त्यो चाहिँ नि हामीले एकदम पोजिटिभली ल्याएको छौँ। अब सायद यो टेस्ट गर्नलाई अझै सहज हुनसक्छ र हामीले चाहिँ नि त एउटा प्लान पनि आफ्नै हस्पिटलमा एउटा मोलिकुलर ल्याब एस्टाब्लिस गर्ने पनि योजना भइरहेछ। अब यसमा कुरा अगाडि बढ्न सक्यो भनेदेखि हामीलाई चाहिँ नि हाम्रो रुटिन काम सञ्चालन गर्न धेरै सजिलो हुन्छ। सायद त्यस्तो एउटा व्यवस्थापन नगरिकन हामीले चाहिँ नि बिरामीहरूलाई उही रफ्तारमा काम र सेवा पुर्याउन अलिक गाह्रै होला यो।
यस्तो स्वास्थ्य कर्मीहरूमा पिपीको अभावको कुरा पनि आइरहेको छ, के छ?
अब अभाव डेफिनेटली छ, तर हामीले चाहिँ नि हाम्रो क्षमता अनुसार अब अलिकति हस्पिटलमै पनि म्यानुफ्याक्चर गऱ्यौँ होइन, त्यसपछि केही स्टकहरू हामीलाई चाहिने जति किनेर पनि राखेका छौँ।
बीएमबी यो हस्पिटलको बारेमा थोरै बताइदिनुहोस् न।
बीएनबी हस्पिटल भनेको चाहिँ नि एउटा नेपालको चाहिँ नि स्वास्थ्य सेवा, प्राइभेट निजी स्वास्थ्य सेवामा एउटा अग्रिम रोल खेल्ने अस्पताल हो। अब यसको चाहिँ नि कल्पना भएको चाहिँ नि भन्नु पर्यो अलमोस्ट 40 वर्ष अगाडि लगभग डाक्टर जगदीशलाल वैद्य र मेरो भेटघाट, उहाँ बेलायतबाट ट्रेन गरेर आउनुभयो, म अमेरिकाबाट फर्केर आएँ र हामी दुईजनाको यहाँ मिलन चाहिँ नि शान्त भवन हस्पिटलमा भयो, जुन एउटा एकदम सिम्पल मिसनरी हस्पिटल थियो, तर त्यहाँ कामको चाहिँ नि क्वालिटी पनि राम्रो, त्यहाँको चाहिँ काम गर्ने मान्छेहरूको उत्साह, डेडिकेसन पनि एकदमै राम्रो। र नेपालमा त्यो बेलामा चाहिँ नि वर्किङ प्लेटफर्ममा एकदमै कमी भएको कारणले गर्दाखेरि डाक्टर वैद्यको र मेरो मित्रता बढ्दै गयो। हामीले चाहिँ नि अनुकूल मिलेको खण्डमा चाहिँ नि नयाँ प्लेटफर्म क्रिएट गर्नुपर्छ ताकि नयाँ यङ डक्टर्सहरूलाई काम गर्न सजिलो होस् भन्ने उद्देश्यले शान्त भवन बन्द भएपछि पाटन हस्पिटल सुरु भयो।
हजुर
त्यसपछि डाक्टर वैद्य, म र हाम्रो दुईवटा अरू कलिगहरू मिलेर एउटा काठमाडौँ नर्सिङ होम भन्ने चाहिँ नि प्राइभेट हस्पिटल सुरु गऱ्यौँ।
हजुर
यो चाहिँ नि यसमा 14 वर्ष हामीले काम गऱ्यौँ र त्यो चाहिँ नि रेन्टेड फेसिलिटीमा चलाएको भएर त्यहाँ धेरै संरचनाहरूमा कमजोरीहरू थिए र हामीले चाहिँ नि आफ्नै केही गर्नुपर्छ भनेर बल्ल बल्ल अब सबै व्यवस्थापन स्रोत अब फाइनेन्सहरू मिलाएर 1997मा मैले र डाक्टर वैद्यले बिएनबी हस्पिटल सुरु गरेको बनाएर अब त्यो हस्पिटल चाहिँ नि एउटा बढी मात्रामा trauma centre, urology, general surgery हामी दुईजनाले गर्ने काम जुन हो नि विशेषता, त्यसमै बढी फोकस भए पनि अहिले अब यो गत 23 वर्षमा विस्तार भएर मल्टी स्पेसलिटी हस्पिटल हो, अरू सर्भिसेसहरूमा पनि त्यहाँ सुविधाहरू छन्।
हजुर
र अस्पताल चाहिँ नि सुरुमा हामीले सानो बनायौँ, तर अब स्पेसको कमीले गर्दाखेरि
हजुर। फरक चाहिँ के छ अरू निजी अस्पताल र यसमा फरक चाहिँ के पाउँछ हामीले, बिरामीले के पाउनु छ, कस्तो सेवा सुविधा छ?
अब निजी अस्पतालहरूमा धेरै चाहिँ नि अब म आफूलाई एउटा इभल्भ हस्पिटल भनेर चिनाउनु खोज्छु कि अब समय अनुसारको चाहिँ नि आफ्नो स्रोत र साधनको जुन परिस्थिति थियो त्यही अनुसार सानो बनाइयो।
हजुर
अब बढ्दै गएपछि चाहिँ नि सेवाको चाप बढ्यो होइन, अब ठाउँ बढी चाहियो, त्यसैले निरन्तर केही न केही थपिरहनु परेको छ कि अहिले पनि हामी यो कोभिडको क्राइसिस हुनु अगाडि एउटा फाइनल फेजमा थियौँ एउटा नयाँ कन्स्ट्रक्सनको, सायद त्यो पुरा भएको भए अहिले हामीलाई यो कोभिडको क्राइसिस म्यानेज गर्नु धेरै सजिलो हुन्थ्यो। एउटा सेपरेट बिल्डिङ नै तयार हुँदैछ अझै, तर अब अहिले हामी चाहिँ नि विस्तार भएर 100 बेडको हस्पिटलको एउटा जुन स्वीकृति गभर्मेन्टले त्यो बेला दिन्थ्यो, अहिले यसलाई विस्तार हुँदै अब यो सबै कुरा पुरा भएपछि 300 बेडको हस्पिटल, अब जहाँ मल्टिपल स्पेसलिटिजहरू, मेडिसिन सर्जरीका स्पेसलिटिजहरू, अब एकदम क्रिटिकल केयरका सबै सुविधाहरू छन्।
हजुर
र सबैभन्दा एउटा युनिकनेस चाहिँ यो हस्पिटलमा अरू प्राइभेट हस्पिटलहरूभन्दा हामी कहाँ काम गर्ने मेजोरिटी अफ डक्टरहरू फुल टाइम हुन् कि। सो हाम्रो हस्पिटलमा लगभग 180जना डक्टर छन्, अब 700जना इम्प्लोइको हाराहारीमा, त्यसमा भनौँ झन्डै 80-90 डक्टरहरू फुल टाइम छन्।
ओहो
फुल टाइम डक्टर हुँदाखेरि सेवा दिन सजिलो भयो कि कति निजी हस्पिटलमा एक ठाउँमा दिनभरि काम गऱ्यो अनि बिहान बेलुका यताउता गऱ्यो गर्दाखेरि अब अभाइलेबिलिटीको चाहिँ नि एउटा क्वेसन हुन्छ नि। सो त्यस्तो चाहिँ नि छैन। हामीले चाहिँ नि यो बितेको दशकहरूमा चाहिँ नि टिम डेभलप गर्न चाहिँ नि धेरै प्रयास गरेका छौँ। अब हामी निजी व्यवस्थापनको दायरामा भए पनि हामीले चाहिँ नि सकेसम्म कोलाबोरेट गरेर मिलेको बेलामा पोस्ट ग्रेजुएट ट्रेनिङहरू सुरु गऱ्यौँ। अहिले पनि यो fellowship of college of surgeons and physicians of Pakistan भन्ने एउटा संस्था छ, यसले चाहिँ नि अब नेपालमा धेरै हस्पिटलहरूलाई चाहिँ नि ट्रेनिङ भेन्यू भनेर रेकग्नाइज गरेको छ।
हजुर
हामी पनि हौँ र सायद यो ट्रेनिङ प्रोसेसको सबभन्दा लार्जेस्ट जमात भएको हस्पिटल हाम्रो बिएनबी हो, जहाँ हामी 5-6वटा स्पेसलिटीहरूमा पोस्ट ग्रेजुएट डक्टरहरू ट्रेन गर्छौँ। यो पोस्ट ग्रेजुएट ट्रेनिङको चाहिँ नि विशेषता के हो भनेदेखि हामीले ट्रेनीलाई चाहिँ नि चार्ज गर्दैनौँ, उल्टो उनीहरूलाई स्टाइपेन्ड दिन्छौँ, महिनाको 35-40 हजार रुपियाँ दिन्छौँ होइन। र यो ट्रेनिङ प्रोसेसमा उनीहरूले पर्याप्त मात्रामा एक्सपिरियन्सहरू हासिल गर्छन् र फाइनल ट्रेनिङ एक्जामिनेसन चाहिनेको लागि उनीहरू पाकिस्तान जानुपर्छ र एफसिपिएस भन्ने डिग्री पाउँछन् कि जुन संसारभरि नै एकदम स्ट्यान्डर्ड डिग्री मानिन्छ।
जस्तो अघि मैले थोरै पनि यहाँको परिचय गराएको थिएँ, तर त्यतिले नपुग्ला। यहाँले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
अब म चाहिँ त मैले स्कुल र कलेज यहीँ काठमाडौँमै गरेको हो, सेन्ट जेभियर्स गोदावरीमा 10 वर्ष बोर्डर पढेँ। त्यसपछि पब्लिक साइन्स कलेज भन्ने त्यो बेलामा साइन्स पढ्न मन लाग्ने मान्छेहरूलाई लिमिटेड थियो, त्रिचन्द्र कलेज या पब्लिक साइन्स कलेज। ती नै 2 वर्षको कोर्सलाई मैले सेकेन्ड इयर इमिडिएटली जोइन गरेर पढेँ र पढाइमा राम्रै थिएँ र कोलम्बो प्लान अन्तर्गत All India Institute of Medical Sciences भन्ने दिल्लीको मेडिकल कलेजमा MBBS सिद्ध्याएर अनि म पोस्ट ग्रेजुएसनको लागि अमेरिका गएको हो। अनि अमेरिकामै मैले अर्थोपेडिक सर्जरीमा पुरा ट्रेनिङ हासिल गरेर त्यहाँको सबै जाँचहरू पास गरेर अनि नेपाल फर्केर आएँ।
नेपालमा के गर्नुभयो त त्यहाँ अमेरिकाबाट फर्किसकेपछि?
अब म चाहिँ नि नेपाल फर्किने खास उद्देश्य त्यस्तो थिएन अघि, तर अब मेरो बुवा आमाहरूले चाहिँ एकचोटि आएर हेर्नु, यहीँ काम गरेर पनि त्यति नराम्रो नहोला, उहाँहरू गाउँमा बस्नुहुन्थ्यो बर्दियामा।
हजुर।
सो त्यसैले मैले चाहिँ नि नेपालमा काम कहिले पनि गरेको थिइनँ कि, त्यसैले आएँ र काम सुरु गर्न चाहिँ नि धेरै चुनौतीहरू तुरुन्त सामना गर्नु पर्यो। अब जागिर खाने भन्ने त्यति सजिलो रहेछ कि मैले लगभग अब कहीँ पनि कुनै पोस्टमा चाहिँ नि फिट इन हुन सकिनँ कि जागिर पाइनँ। र मेरो सुरुको 3-4 वर्ष त सबै भलिन्टियरमै काम भयो। म शान्त भवन हस्पिटलमा पनि 3 वर्ष भलिन्टियर होइन, त्यसपछि सँगसँगै मैले आनन्दवन लेप्रोसी हस्पिटलमा 2 वर्ष काम गरेँ, हप्ताको एक दिन गएर सर्जन भएर। अनि बनेपाको सेयर मेमोरियल हस्पिटल भन्ने अझै पनि छ त्यो, त्यहाँ मैले झन्डै 5 वर्ष हप्ताको एक दिन गएर चाहिँ अपरेसनहरू गर्थेँ। त्यस्तै गरेर परेको बेलामा मेरो विभिन्न साथीहरूले चाहिँ नि मलाई कान्ति हस्पिटल, मैले आर्मी हस्पिटलमा 6 महिना काम गरेँ।
हजुर।
अब 1987मा पूर्वतिर अर्थक्वेक गएको बेलामा पनि मैले वीर हस्पिटलमा 6-8 महिना काम गरेँ।
यहाँको अनुभवले के देखाउँछ त नेपालको स्वास्थ्य क्षेत्र, स्वास्थ्य अवस्था कस्तो छ?
त्यसैले त्यो मेरो सुरुकै अनुभवले चाहिँ के देखायो भनेदेखि यहाँ धेरै धेरै निडहरू रहेछ होइन, र यहाँ त आफू एउटा चेन्ज मेकर बन्न सक्ने चाहिँ नि वातावरण रहेछ कि, किनभनेदेखि गरिब स्पेसली डिसएडभान्टेज मान्छेहरूको लागि चाहिँ नि व्यवस्थापन नै एकदम कम कम भएको कारणले जताततै जे गरे पनि आफू लिडर भएर अरूलाई बाटो देखाउन सक्ने ठुलो मौका चाहिँ नि यहाँ छ भन्ने कुरा मैले सुरुमै बुझेँ। र म उता विदेशमै बसेको भए त अब विदेशमा पढ्ने काम गर्ने मान्छे जहिले पनि आफूभन्दा जान्ने अरू 100 जना हुन्छन् कि, त्यसैले त्यहाँ त केही खास माने भएन होइन। सो त्यस्तो निड फुलफिल गर्नलाई चाहिँ नि मैले यो एकदम सुवर्ण अवसर, जति दुःख भए पनि के होइन, सुरुमा एकदम दुःख गरियो, हिँडिन्थ्यो, साइकल चढिन्थ्यो, घरमा पैसा ल्याउन सकिँदैन थियो, सानसाना बच्चा थिए होइन, त्यसैले एउटा फ्रस्ट्रेसन हुन्थ्यो। तर कामले चाहिँ नि मलाई एकदमै लिप्त नै बनाइदियो कि जुन जुन समस्याहरूदेखि नि अब सानो कुरा गरेर बिरामीहरूलाई कति सेवा पुर्याउन सकेँ। अब यसमा मलाई प्रेरणा दिने चाहिँ नि शान्त भवन हस्पिटलमा एउटा डाक्टर आर्ची फ्लेचर भन्ने एउटा डाक्टर साहब हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ नि इन्डियामा झन्डै 25-30 वर्ष काम गरेर र मिसनरी सर्जन के, उहाँ गुजरातमा एउटा मिराज भन्ने ठाउँमा काम गरेर त्यहाँको टुर अफ ड्युटी सकेपछि नेपालमा 2-3 वर्षको लागि भाग्यवश यहाँ आउनुभएको बेलामा मेरो यही अमेरिकाबाट फर्किने अनि यहाँको च्यालेन्जहरू देख्ने
एउटा वातावरण
मलाई चाहिँ नि फर्केर जाउँ कि जस्तो पनि लागेको थियो। अब यहाँ काम राम्रो भए पनि च्यालेन्जहरू धेरै भए पनि एउटा जीविका आर्जन गर्ने एउटा व्यवस्थापन थिएन कि। तर उहाँले नै मलाई धेरै गाइड गर्नुभयो, आफ्नो बाउले जस्तै, यसो यसो गर, यहाँ चाहिँ नि तिमीले बस्नु डिसाइड गरेको सबभन्दा राम्रो हो। म त्यो बेलासम्म यहाँ भलिन्टियर भएर काम गरिरहेको थिएँ, उहाँले मलाई 1600 रुपियाँ महिनाको जागिर दिनुभयो होइन। त्यो बेलामा त्यो नै धेरै ठुलो कुरा थियो, उसले यति पैसाले खान पुग्दैन, तिमी सानो क्लिनिक पनि खोल भनेर। अनि मैले कति कुराहरू अमेरिकामा बाहिर सिकेको कुरा चाहिँ नि यहाँको प्याथोलोजी नै अर्कै थियो कि, तर मैले धेरै कुरा आफै सिक्नु पऱ्यो यहाँ। इन्फेक्सन, टिबी, स्पाइनको टिबी, यस्तो कुराको मलाई खास केही अनुभव थिएन र उहाँले नै मलाई धेरै सर्जरीको यस्तो कुराहरू पनि सिकाउनु भयो। र त्यो सुरु भएपछि त अनि मलाई चाहिँ त्यो एउटा नसा जस्तै भयो यहाँ कसरी केही गरौँ भनेर नि। अनि अब बिएनबी हस्पिटल को यो च्यालेन्जको साथसाथै मैले चाहिँ नि अपाङ्ग बालबालिकाहरूलाई चाहिँ नि सेवा गर्ने एउटा ठुलो मौका पाएँ। एउटा फादर हुनुहुन्थ्यो, अहिले उहाँ बितिसक्नुभयो, उहाँको चाहिँ नि जाउलाखेलमा एउटा डर्मेट्री जस्तो थियो कि अर्फनेज, त्यहाँ चाहिँ नि एकदम हात गोडा शरीरमा विभिन्न कारणले अपाङ्ग भएका बच्चाहरूको एउटा होमस्टे जस्तो उहाँले पढ्न आएकालाई पनि राख्ने जस्तो थुप्रो बच्चाहरू थियो। म फर्केर आएपछि त्यही स्कुलमा पढाए भएर फादरले मलाई त्यहाँ लगेर केही हेर न कसलाई के गर्न सकिन्छ भनेर सल्लाह सुझाव दिनुभएको थियो। गएर हेरेपछि मैले त्यहाँ थुप्रो बच्चाहरू देखेँ जसको सिम्पल ट्रिटमेन्ट गरेर नि उनीहरूलाई फङ्सनमा हामीले सुधार ल्याउन सक्ने उपायहरू देखेँ। यो बच्चाहरूलाई मैले बनेपाको हस्पिटलमा लगेर अपरेसन गर्थेँ र यही बिचमा चाहिँ नि एउटा त्यस्तै संस्था, स्विजरल्यान्डको संस्थाले नेपालमा बच्चाहरूको लागि चाहिँ नि यस्तै काम गर्ने एउटा सुरुवात जोरपाटीमा गर्यो र विभिन्न परिस्थितिले गर्दाखेरि म त्यो प्रोजेक्ट म्यानेज गर्नमा चुनिएँ कि र त्यो पुरा जिम्मेवारी मलाई दियो र मैले पिडियाट्रिक अर्थोपेडिक्स भन्ने स्पेसलिटीलाई चाहिँ नि नेपालमा एउटा एकदम अगाडि बढाउने मौका पाएँ। सो साथसाथै दुइटै हस्पिटलको कामले मलाई एकदम व्यस्त पार्यो होइन। अब त्यो हस्पिटल चाहिँ नि जुन जोरपाटीमा थियो अहिले चाहिँ नि व्यवस्थित भएर बनेपामा छ, एउटा ब्युटिफुल लोकेसनमा माथि डाँडामाथि एउटा फुल फ्लेजेड हस्पिटल, आफ्नै कृत्रिम अङ्गहरू आफ्नै प्रेमिसेसमा म्यानुफ्याक्चर गर्छ। हामीले त्यहाँ काम गर्ने डक्टरहरूलाई ट्रेन गरेका छौँ। हामी जुन काम गर्छौँ त्यसको मूल्याङ्कन चाहिँ नि वर्ल्ड वाइड नै भएर मैले यसकै कामबाट धेरै इनामहरू पनि पाएँ। अब त्यसपछि त्यो हस्पिटल चाहिँ नि मा जुन काम हुन्छ त्यसको लागि अमेरिका, बेलायत, अब इङ्ग्लिस स्पिकिङ कन्ट्रिजका यस्तै युनिभर्सिटिजहरूले पनि ठुलो मान्यता दिएर नि हामीलाई यी विषयमा संसारकै विशेषज्ञहरू मानेर धेरै मान सम्मान पनि दिएका छन्। काम गर्ने मान्छेले पनि सुविधा खोज्छ नि होइन, अब कम्पिटेटिभ स्यालेरीहरू दिनु पर्यो। यो सबै कुरा त कहीँ न कहीँबाट चार्जबाट उत्पन्न हुन्छ नि। सो त्यो ब्यालेन्स स्ट्राइक गर्न एकदमै च्यालेन्जिङ छ होइन। यो होइन कि प्राइभेट हस्पिटलले ठगेका छन्, ऊ गरेका छन् होइन। अब हामी ट्याक्स पनि तिर्छौँ। ललितपुरमा one of the biggest tax payers हाम्रो हस्पिटल हो कि। सो यो सबै कुरा हेर्दाखेरि हाम्रो पनि अब नेसनल स्ट्रिम लाइनमा ठुलो इनपुट छ कि। साथसाथै हामीले कति डक्टरहरूलाई ट्रेन गरिसक्यौँ। मैले पर्सनली 32-33जना अर्थोपेडिक सर्जनलाई एमएस डिग्रीमा आफै पर्सनली प्रिसेप्टर भएर ट्रेन गरेँ। अहिले त्यो प्रोग्राम काठमाडौँ युनिभर्सिटीसँग थियो, अहिले छैन है। यो मैले अघि तपाईँलाई बुझाएँ नि, College of Physicians of Surgeons of Pakistan भनेर, त्यो प्रोग्रामबाट अझै हामीले अब urology, general surgery, orthopedic surgery, radiology, medicine है मा ट्रेनिङ दिइराखेका छौँ। र यो ट्रेनिजहरूको लागि चाहिँ नि हामी चार्ज गर्दैनौँ कि। सो यस्तो च्यालेन्जहरू थुप्रो छन्। अब हामी चाहिँ नि क्रिटिसिजम जहिले पनि सकारात्मक तरिकाले लिन्छौँ। कसरी सर्भिस कस्ट इफेक्टिभ बनाउने, कसरी बिरामीलाई मार नपरोस्। तपाईँलाई अब म एउटा अर्को कुरा भन्छु, हाम्रो जुन एचआरडिसी भन्ने अस्पताल छ नि, यो त च्यारिटेबल हस्पिटल हो होइन। अब मैले त यो अस्पताल चलाउनलाई स्रोत खोज्नुपर्छ संसारमा। हाम्रो एक दुईवटा केही डेडिकेटेड डोनरहरू छन् जसले मलाई 20औं वर्षदेखि हेल्प गरिरहेको छन्, तर त्यो पैसाले पुग्दैन। अब गभर्मेन्टहरूसँग पनि अलिअलि सहयोग कार्य गर्दैछौँ, उहाँहरूबाट केही सहयोग आउँदैछ। र एउटा एकदम हिडन पार्टनरसिप र हेल्प चाहिँ नि बिएनबी हस्पिटलले यो अस्पताललाई पुर्याउँछ। म्यान पावर होइन, जुन एक्सपर्टिज त्यहाँ सर्जरीहरूको चाहिन्छ, मैले अब मसँग काम गर्ने सबै डक्टरहरूलाई त्यहाँ त्यो सर्भिस भलिन्टियर गर्न लगाउँछु। त्यहाँ एनेस्थेसिया, मेडिसिन, कति बिरामीहरू बच्चाहरूको जुन शल्यक्रिया गर्न त्यहाँ जटिल हुन्छ, जसलाई एकदम upper level of intensive care post operatively चाहिन्छ, तिनीहरूलाई हामीले बिएनबीमा ल्याएर गर्छौँ है। सो यो दुईटा कुरा मिलेर त्यस्तो प्रकारको च्यारिटेबल अब कति टेस्टहरू गर्नुपर्छ। अब हामीले एचआरडिसीमा एकदम सोफिस्टिकेटेड ल्याब राखेका छैनौँ, हाम्रो त्यहाँ सिटी स्क्यान छैन, एमआरआई छैन। यस्तो कुरा सबै चाहियो भने बिएनबी हस्पिटलमा आएर गर्छन् त्यो बिरामीहरूले, कति बिरामीहरूले फ्रीमा गर्छन् त्यो होइन, कोही कोही तिर्न सक्नेले केही तिर्लान् होइन। सो त्यस्तो सहकार्य गरेर हामीले चाहिँ नि कति च्यारिटेबल वर्क गरेका छौँ कि बिएनबी हस्पिटलले अब त्यो गत 5 वर्ष अगाडिको भैँचालोमा हामीले दुईवटा हस्पिटल मिलेर हामीले झन्डै 500भन्दा बढी अपरेसन गऱ्यौँ होइन। हामीले चाहिँ नि झन्डै 7-8 करोडको चाहिँ नि सर्भिसहरू पुर्यायौँ हामीले सिन्धुपाल्चोक र काभ्रेमा गरेर झन्डै 40-50 हजार मान्छेहरूलाई चाहिँ नि अनेक थरीको सुविधा उपचारहरू दियौँ कि। सो हामी सोसियल्ली रिस्पोन्सिबल इन्स्टिट्युसन हौँ होइन। त्यसैले निजी अस्पताल भनेर एकदम सबैलाई एउटै बास्केटमा हालेर गर्न मिलेन होइन।
नेगेटिभ रूपमा हेर्न मिल्दैन हो।
जे क्रिटिसाइज गर्न परे पनि सब्सट्यान्टिभ हुनु पर्यो होइन।
हजुर,
कुरा यहाँ चाहिँ नि कुराको कुराको भरमा नि धेरै चाहिँ नि मान्छेहरू अगाडि बढ्छन्। एउटा अहिले चाहिँ नि न्युज मिडिया पनि एकदम सेन्सेसनल हुन्छ नि होइन।
हो, एकदमै एकदमै डाक्टर साहब,
अब कति चाहिँ नि मान्छेहरूले चाहिँ जे कुरा पनि पोस्ट गर्न सक्छन्, अब तथ्य सत्य बुझेर अब दुइटै दोहोरो पार्टीहरूसँग कुरा गरेर पो छाप्नुपर्छ होइन।
तर तथ्य सत्य कुरा हो। हजुर हजुर,
सो अनफर्चुनेटली अब हामीहरूको चाहिँ नि हस्पिटलमा यो कुरा मैले भन्नै पर्छ, अब 700भन्दा बढी एम्प्लोइजहरू छन्, लार्जली सबैभन्दा धेरै ऊ छन्, तर जहाँ पनि एउटा न दुईवटा चाहिँ नि रटन एप्पलहरू भन्छन् नि, अब खालि ट्रबल मात्रै क्रिएट गर्ने, जहाँ जागिर खाएर बसिरहेको छ ऊ दुःख दिने होइन, के के प्रब्लम छ त्यस्तो नेगेटिभ बेसी मेसेजहरू छ, एकदम छ होइन।
नराम्रो नेगेटिभ मेसेजहरू पठाउने त्यो छ। त प्रवृत्तिमा चाहिँ हाम्रो समस्या देखियो के?
अलि पोलिटिक्सलाई अन्नेसरी हस्पिटल जस्तो संवेदनशील ठाउँमा लिएर आउने होइन।
एकदम हो, यो कुरा मैले जोडेँ, स्वास्थ्यमा राजनीतिक भएको छ कि छैन, के छ?
अब इन्डाइरेक्टली चाहिँ नि छ कि स्टाफहरू चाहिँ नि हामी यो पार्टीको र ऊ पार्टीको भनेर यसो पन्छेर खुले आममा उनीहरूले व्यक्त नगरे पनि हामी म्यानेजमेन्टको तर्फबाट चाहिँ यो महसुस डेफिनेटली गरेका छौँ कि उनीहरूले हामीले यसलाई चिनेका छौँ, उसलाई चिनेका छौँ, यहाँ भनसुन गर्छौँ, ऊ
त्यसले गर्दाखेरि दक्ष डाक्टर पनि नभएको अवस्था पनि छ नि।
यो हस्पिटलमा हुन नपर्ने एउटा विष हो कि होइन। सो यसको लागि त म एकदम पुरा कन्डेम गर्छु होइन। यसको
अब डाक्टर साहब, यो परिस्थितिमा यो कसैले यो कोरोनाको परिस्थितिलाई अवसर पनि बनाएका छन्, यो अवसरलाई अब हामीले कसरी क्याच गर्ने, कसरी अगाडि बढ्ने, विकल्प के हुन सक्छ स्वास्थ्य क्षेत्रको लागि?
अब यो कोरोनाले चाहिँ नि हामी संसार सबैलाई एउटा नयाँ पाठ सिकाएको छ होइन। सायद हाम्रो उपचार गर्ने विधिहरूमा पनि केही चेन्ज ल्याउनु पर्ला होइन। अब हामीले सबैले कति कुरा अनुभव गऱ्यौँ, घरैमा बसेर कति काम गर्न सकिँदो रहेछ होइन।
एकदमै
सो अब यो सिम्पल कन्सल्टेसन, टेलिमेडिसिन भन्ने कुरालाई चाहिँ नि एकदम अगुवाई दिन चाहिँ नि मैले धेरै स्कोप देख्छु होइन।
हजुर
त्यसपछि अब यो साधारण यो कोभिड भन्ने बिमारीको जुन एउटा त्रास चाहिँ नि कम्युनिटीमा फैलिएको छ, यो एउटा प्रब्लम देखेँ मैले कि यो खास एक्चुली अधिकांश मान्छेलाई भयो भने धेरै जस्तोलाई केही पनि हुँदैन। मान्छेले चाहिँ नि इन्फेक्सन आफ्नै शरीरको इम्युनिटीले म्यानेज गर्छ।
हो।
अब कोही कोही मान्छेहरू सर्टन हामी जस्ता ओल्डर एज ग्रुप, एकदम यङ एज ग्रुप, त्यसमाथि
तर त्यो भनेको छ डाक्टर साहब, तर अहिले हामीको नेपालकै तथ्याङ्क हेर्नु भने शिशुदेखि लिएर बालकदेखि लिएर युवा मान्छेहरूमा बढी देखिएको छ।
हाम्रो अहिलेसम्मको परिस्थितिमा मोर्बिडिटी मोर्टालिटीको मूल्याङ्कन गर्ने स्ट्याटिस्टिक्स नै होइन। अब म तपाईँलाई बताउँ, कतिजना बिरामीहरू कहिलेकाहीँ हिँड्दै आउँछन्, इमर्जेन्सी रुममा आएर ड्याङ्ग लड्छन्, मर्छन् है। अब बिरामीको मान्छेले ल ठिकै थियो, अस्पताल गयो, मऱ्यो भन्छन् कि अब कति अननोन प्याथोलोजिजहरू हुन्छन् त्यस्तो के।
यस्तो पनि भयो डाक्टर साहब, जस्तो कि यो भनौँ न, यो 10-15 दिनको एउटा घटना समाचार पनि आएको थियो, डाक्टर कोरोनाको उपचारमा संलग्न डाक्टरले कोरोना भाइरस फैलायो भनेर त्यहाँका स्थानीयवासीले कुटपिट पनि गरेका छन्। किन असुरक्षित पनि बन्दै गएका छन् के स्वास्थ्य कर्मीहरू? यसमा त के छ तपाईँहरूको?
अब एउटा यस्तो भाइरल लोड भन्ने कुरा हुन्छ कि अब स्वास्थ्यकर्मी चाहिँ नि इन्फेक्सन भएको ठाउँमा रिपिटेडली गइराख्यो भने उसको शरीरमा चाहिँ नि भाइरसको लोड बढेपछि उसको चाहिँ नि सङ्क्रमण फैलाउने चाहिँ नि चान्स बढी पनि हुन्छ। कति हस्पिटलहरूमा अब हामीले यो प्रब्लम भएपछि हाम्रो इन्डियामा भएका साथीहरू, बेलायतमा भएका साथीहरू, अमेरिकामा भएका साथीहरू कतिजनासँग तिमीहरू के गरिरहेछौ, कसरी म्यानेज गरिरहेछौ भनेर अब समाचार अब इन्फर्मेसन पनि आदान प्रदान गरेका छौँ कि। सो कति ठाउँमा चाहिँ नि एकदम सङ्क्रमित हस्पिटलहरूमा काम गर्ने डक्टरहरू त घर जाँदैनन्, उनीहरूको क्वारेन्टिन चाहिँ नि यसो दुई दुई हप्ताको साइकलमा चाहिँ नि टिमहरू चेन्ज भएर गरिराख्दो रहेछ।
एकदमै।
सो त्यसमा केही न केही सत्यता छ।
मैले सोध्न छुटाएको, यहाँले भन्न छुटाएको केही त्यस्तो छ भने भनिदिनुहोस् अन्त्यमा।
छैन, तपाईँले ओहो मलाई यस्तो बेलामा घरैमा आएर खोजी खोजी यस्तो इन्टरभ्यू लिनुभयो होइन, मलाई पनि अब मेरो दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मैले पनि योहो टेलिभिजनको प्रस्तुति यो हेल्थबाट बिदा लिने बेला भइसकेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।